दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँको भृकुटी मण्डपमा आइपुगेका छौँ। यहाँ हिजो बुधबारदेखि Food Beverage and Hospitality Expo 2026 औपचारिक रूपमा सुरु भएको छ। खास गरी विभिन्न व्यापारिक क्षेत्रसँग सम्बन्धित 350 भन्दा बढी स्टल तथा व्यापारहरूको उल्लेख्य सहभागितामा आज दोस्रो दिन यो एक्सपो सञ्चालन भइरहेको छ। हिजो बुधबार औपचारिक रूपमा सुरु भएको एक्सपो वैशाख 12 गते शनिबारसम्म सञ्चालन हुनेछ। आज दोस्रो दिन एक्सपो स्थलमा आइरहँदा यहाँ उल्लेख्य रूपमा व्यापारिक तथा यहाँ आम उपभोक्ताको उल्लेख्य रूपमा भिड देख्न सकिन्छ। खास गरी व्यापारिक क्षेत्रसँग सम्बन्धित, होटल एन्ड हस्पिटालिटी क्षेत्रसँग सम्बन्धित, त्यसै गरी बेकरी क्षेत्रसँग सम्बन्धित लगायत विभिन्न व्यक्तित्वहरूको यहाँ उल्लेख्य सहभागिता देख्न सकिन्छ। Hotel beverage and food beverage and hospitality expo 2026 हिजो बुधबारबाट सुरु हुँदै गर्दा यहाँ 300 भन्दा बढी नेपालबाट, त्यसै गरी छिमेकी मुलुक भारतबाट लगायत तेस्रो मुलुकबाट पनि यहाँ उल्लेख्य रूपमा सहभागिता देख्न सकिन्छ। आज हामी यहाँका व्यापारीहरूसँग उपस्थित आम उपभोक्ता तथा स्थलगत रूपमा यहाँ भ्रमणका लागि पुग्नुभएका मान्य व्यक्तित्वहरूसँग लगायतसँग हामी कुराकानी गर्नेछौँ।
एकदमै शानदार छ। Food Beverage and Hospitality Expo 2025ले जुन प्रकारको 26ले हामीहरू हरेक वर्ष गर्ने गर्छौँ, यसपटक चाहिँ यो 11औँ एडिसन्स हो। फाइनल्ली हामीले जति एक्सपेक्टेसन्स गरेका थियौँ, आशा गरेका थियौँ, अपेक्षा गरेका थियौँ, त्योभन्दा पनि राम्रै भइराखेको छ। अहिले हामीसँग झन्डै 350वटा कम्पनी छन् भन्दाखेरि झन्डै 40,000 जति मान्छेहरूको एक्सपेक्टेसन छ। आजको फर्स्ट डेमा हेर्नुहुन्छ भन्दाखेरि 12देखि 15,000 मान्छेहरू बिजनेस बायर्सहरू will be here. So उहाँहरू आउने क्रम जारी छ। एक्जिबिटर्सहरूको फ्लो एकदमै भित्र छ। सो इन्डियाबाट झन्डै तपाईँको 50% कम्पनी, यानि कि लगभग लगभग 120 जति कम्पनी इन्डियाबाट छ भने बाँकी कम्पनीजहरू नेपालबाटै छ र केही चाइनिज र केही कोरियन कम्पनीजहरू गरेर चाहिँ 300 जति कम्पनीहरू छ अहिले। यो फुड बेभरेज एन्ड हस्पिटालिटी, यो खाना अथवा चाहिँ यो भनौँ न यो हस्पिटालिटी इन्डस्ट्रीको यो नेपालको एउटा मात्रै इभेन्ट्स हो, एक्सपो हो। यसले यो एक्सपोमा नयाँ नयाँ प्रडक्ट्सहरू, नयाँ नयाँ सर्भिसेसहरू र नयाँ नयाँ प्रडक्ट्सहरू, स्पेसली ब्रान्ड्सहरूले आफ्ना प्रडक्ट्सहरू, सर्भिसेसहरू सोकेस गर्ने गर्छन्। सो त्यसले गर्दाखेरि यो इभेन्ट्सको आफ्नै प्रकारको रौनकता चाहिँ छ। अर्को कुरो के हो भन्दाखेरि जसरी चाहिँ फुडको इन्डस्ट्रीको जुन एक्सप्लोरिङ भइराखेको चाहिँ छ अथवा डे बाई डे यसको चाहिँ जसरी चाहिँ विकास भइरहेको छ, बृहत्तर भइरहेको चाहिँ छ, यसको विषयमा चाहिँ नयाँ टेक्नोलोजीहरू, नयाँ इनोभेसनहरू, नयाँ प्रडक्टहरू के आएको छ त मार्केटमा भन्ने हिसाबले चाहिँ यहाँ हामीहरू हरेक वर्ष यसमा डिस्प्ले गर्ने गर्छौँ अथवा विभिन्न कम्पनीहरूले आफ्नो आफ्नो प्रडक्ट्सहरू डिस्प्ले गर्छन्। एउटा कम्पनीले यो एक्सपोमा झन्डै झन्डै 40 लाखभन्दा धेरै पैसाहरू खर्च गरेर यो एक्सपोमा भाग लिइराखेको छ भने तपाईँहरू अन्दाजा गर्न सक्नुहुन्छ। र बेसिकली यसको महत्त्व भनेको फुड इन्डस्ट्री, हस्पिटालिटी इन्डस्ट्री र तपाईँको यो बेभरेज इन्डस्ट्रीको चाहिँ मान्छेहरू एक ठाउँमा जम्मा हुन्, उनीहरूको बिजनेसको एक्सचेन्जिङ होस्, आइडियाजहरू एक्सचेन्ज होस् र तपाईँको चाहिँ नेटवर्किङ होस् र बिजनेस बढोस् भन्ने हिसाबले मात्रै हो हाम्रो चाहिँ यो यसको गरेको चाहिँ। सो we hope हामीले राम्रै गरिराखेका चाहिँ छौँ र यसलाई कन्टिन्युसली दिनेछौँ, हरेक वर्ष गर्नेछौँ यसलाई। हाम्रो आग्रह के छ भन्दाखेरि आज, भोलि र पर्सिसम्म यो एक्सपो चल्दैछ। कृपया आफ्नो अनुकूलता मिलाएर, समय मिलाएर आफ्नो यदि तपाईँ यो इन्डस्ट्रीसँग हुनुहुन्छ अथवा हुनुहुन्न पनि तपाईँ यो एकपटक आउनुहोस्, भिजिट गर्नुहोस् र तपाईँले धेरै कुरा नयाँ कुराहरू सिक्न पाउनुहुनेछ, जान्न पाउनुहुनेछ र तपाईँले थाहा पाउन सक्नुहुनेछ। बेसिकली यो फुड इन्डस्ट्रीको this is only and pioneer यो इभेन्ट्स हो। त्यस कारणले please visit this expo and then to aware, to explore your प्रडक्ट्सहरू, सर्भिसेसहरू भन्न चाहन्छु म।
Food Beverage and Hospitality Expo 2026 सुरु भइरहँदा मसँग यति बेला एकजना व्यापारी हुनुहुन्छ, म उहाँसँग संक्षिप्त कुराकानी गर्नेछु। नमस्कार, यहाँको नाम?
हेलो, नमस्ते। म Rajan Karki, Nepal Machinery and Equipment ट्रेडर्सबाट।
हजुर, फुड एन्ड हस्पिटालिटी एक्सपो 2026 हिजो भव्य रूपमा उद्घाटन भयो, आज दोस्रो दिनमा यहाँहरू हुनुहुन्छ, कस्तो भइरहेको छ?
हजुर, एकदमै रमाइलो भइरहेछ।
हजुर,
भिजिटरहरू पनि आउनु भएको छ, विभिन्न फ्याक्ट्रीहरूबाट भिजिटरहरू पनि आउनु भएको छ होइन। त्यसले हाम्रो बिजनेस ग्रो गर्नको लागि, मार्केटमा प्रेजेन्ट देखाउनको लागि राम्रो भइरहेको छ।
जस्तो तपाईँहरूको अपेक्षाकृत रूपमा यहाँहरूले भिजिटर पाउनु भएको छ कि छैन? किनभने तामझाम चाहिँ उत्साह चाहिँ एकदम देखिन्छ, तर यहाँहरूको अपेक्षाकृत रूपमा आज दोस्रो दिनमा देखिन्छ कि देखिँदैन?
एक्चुली उद्घाटन हिजो भए तापनि भिजिटरहरूको लागि चाहिँ आजदेखि सुरु भएको हो।
अहिलेसम्मको हेर्दाखेरि चाहिँ बेकरी इन्डस्ट्रीबाट चाहिँ म्याक्सिमम् भिजिटरहरू आउनु भएको छ। त्यो बाहेक अरू सेक्टरहरूबाट चाहिँ कम नै छ, जति सोचेको थियौँ त्यो हिसाबले चाहिँ छैन।
जस्तो यो चाहिँ अब वैशाख 12 गते शनिबारसम्म सञ्चालन हुँदैछ। यहाँ अब जतिले धेरैले मनसाय पक्कै बनाउनु भएको छ कि यो food beverage and hospitality expo 2026लाई हामीले पनि अवलोकन गर्नुपर्छ भनेर, उहाँहरूलाई चाहिँ यहाँहरूको सुझाव, सल्लाह, प्रतिक्रिया वा यहाँ आउने जति पनि आगन्तुकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको सुझाव?
यहाँ चाहिँ मेनली सटरडे या शुक्रबार शनिबार चाहिँ धेरै जस्तो विद्यार्थीहरू आउने गर्नुहुन्छ होइन। एक्जिबिसनहरूमा लास्ट पहिलाको एक्जिबिसनहरूको आधारमा चाहिँ होइन, मेनली चाहिँ अब यो मेसिनसँग रिलेटेड मान्छेहरू जो प्रोडक्सन गर्दै आफ्नो फ्याक्ट्रीहरू सेटअप गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ राम्रो अपर्च्युनिटी हो यो चाहिँ। यसमा आउँदा चाहिँ बेटर नै हुन्छ, धेरै राम्रो हुन्छ। नयाँ विभिन्न देशबाट स्टलहरू आएको छ होइन, इन्डियाबाट, थर्ड कन्ट्रीहरूबाट होइन। यहाँ आएर भिजिट गर्दाखेरि चाहिँ धेरै कुराहरू सिक्ने मौका पनि पाइन्छ आफ्नै देशमा होइन। नजिकै गएर बाहिर थर्ड कन्ट्रीको प्रोडक्टहरू पनि हेर्न पाइयो होइन, त्यसको बारेमा बुझ्न पाइयो, त्यो चाहिँ एकदमै राम्रो छ।
फुड एन्ड हस्पिटालिटी एक्सपो 2026 हिजोबाट औपचारिक रूपमा उद्घाटन भएको छ। आज यसको अब कार्यक्रमका हिसाबमा दोस्रो दिन र तपाईँहरूको अब कर्मका हिसाबमा यहाँ अथवा भ्रमण गर्ने व्यक्तिहरूका हिसाबमा आज पहिलो दिन कस्तो पाउनु भएको छ? पहिलो दिनको
पहिलो दिनको चाहिँ उत्साहित छौँ हामी धेरै नै। धेरै गेस्टहरू आउँदै हुनुहुन्छ हाम्रो होटल रेस्टुरेन्टबाट चाहिँ आउने क्रम जारी नै छ। त्यो भएको हुनाले अपेक्षा राम्रो नै छ हाम्रो।
जति यहाँ आउँदै हुनुहुन्छ अथवा धेरैले यहाँ आउने अपेक्षा पक्कै गर्नुभएको छ होला, food beverage and hospitality expo 2026 जसरी निकै तामझामसहित अब सञ्चालन भइरहेको छ, यसमा धेरैले आउने अपेक्षा पक्कै गर्नुभएको छ। उहाँहरूलाई यहाँहरूको सुझाव के रहन्छ?
उहाँहरूलाई मेरो मोस्ट welcome छ, आउनु होला, एकचोटि हेरिदिनुहोस् सबैले। हस्पिटालिटी लाइनमा कमी कमजोरीहरू के छन् कसो छन् होइन, हामीलाई सुझाव गरिदिनु होला, त्यही नै भन्न चाहन्छु म।
जस्तो बाहिरको र यहाँ चाहिँ फरक के हुन्छ? जस्तै अरू एक्सपो अथवा अन्य ठाउँको भन्दा यहाँ जस्तो तपाईँहरूले जुन किसिमले व्यापार सञ्चालन गर्नुभएको छ छोटो दिनको, तर नुनदेखि सुनसम्म सबै चिज यहाँ जसरी पाइन्छ, बाहिरको र यहाँकोमा चाहिँ फरक के पाउने?
यहाँ र बाहिरकोमा यहाँ के फरक हुन्छ भने हामीले नयाँ नयाँ क्लाइन्टहरूसँग भेटघाट गर्न अवसर मिल्ने छ, उहाँहरूलाई नि नयाँ नयाँ भेन्डरहरू प्राप्त गर्नुहुनेछ र उहाँहरूको लागि प्लस हाम्रो लागि दुवैको लागि सुनौलो हुन्छ यो।
हामीसँग एकजना कफी व्यापारसँग सम्बन्धित एकजना व्यक्तित्व हुनुहुन्छ, म उहाँहरूसँग संक्षिप्त रूपमा संवाद गर्ने कोसिस गर्नेछु। नमस्कार, यहाँको परिचय?
नमस्ते, मेरो नाम चाहिँ अभिषेक रुद्राकोटी।
हजुर
म चाहिँ हाल अहिले यो रेलियो इन्टरप्राइजेस कम्पनीमा चाहिँ आबद्ध छु।
हजुर
यो भनेको हाम्रो नेपालको सोल डिस्ट्रिब्युटर हो।
हजुर।
यसको मेन चाहिँ हाम्रो इन्डियामा छ, vending updates India private limited हो है। नेपालको हाम्रो सोल डिस्ट्रिब्युटर रेलियो इन्टरप्राइजेस हो भनेपछि यसको चाहिँ महत्त्व कहाँ कहाँ छ भन्ने कुरा चाहिँ हामीहरूको यो कलेजको क्यान्टिनमा भयो, पर्सनल अफिसहरूमा भयो होइन, स्कुलहरूमा भयो, हस्पिटलहरूमा भयो। यो भनेको एकदमै छिटो चाहिँ हामीले टी एन्ड कफी चाहिँ सर्भिस लिनको लागि चाहिँ एकदमै राम्रो छ भन्ने कुरा चाहिँ बुझिएको छ। विगत हाम्रो यो 10 वर्षदेखि चाहिँ नेपालमा चलिरहेको छ यो।
जस्तो तपाईँले कति प्रकारका कफीहरू उत्पादन गर्ने या बिक्री वितरण गर्ने त्यस्तो के गर्नुहुन्छ?
हामीसँग चाहिँ के छ भन्दाखेरि मिल्क कफी छ, मिल्क टी छ है, अनि त्यसपछि ब्ल्याक कफी भयो, लेमन टी भयो, विथ सुगर अनि विथआउट सुगर, त्यो टाइपहरू चाहिँ हामीसँग छ।
जस्तो कुन कफीको कति मूल्य तपाईँहरूमा जसै आज यो एक्सपो सञ्चालन भइरहेको छ, किनभने कस्टमरहरूलाई जानकारी गराउनु पनि यहाँको मेन उद्देश्य भएका कारणले कुन कफीको कति मूल्य त्यो पनि संक्षिप्तमा जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, अभियसली हाम्रो चाहिँ अहिले मिल्क कफी मिल्क टीहरू पर केजीमा आउने गर्छ है। हामीहरूको मिल्क कफी चाहिँ त्यो 950 980देखि स्टार्ट छ भनेपछि हामीहरूको मिल्क टी चाहिँ हामीहरूको 900, 850 एन्ड 750 छ। ब्ल्याक कफीको चाहिँ 1100 छ। ब्ल्याक कफी चाहिँ हाम्रो 250 ग्राममा एभाइलेबल छ अहिले। लेमन टी पनि हाम्रो पर केजीमै आउँछ, त्यसको रेट चाहिँ 750 पर्न आउँछ हामीहरूको।
नमस्कार, मेरो नाम अभिषेक न्यौपाने, म जिआई इन्टरनेसनल प्राइभेट लिमिटेडको कमर्सियल हेड हुँ। म र sales and marketing plus sales and marketing पनि हेर्छु। हामी यो विशेष गरी अहिलेको यो एक्जिबिसन अलिकति जेनजी आन्दोलन पछाडि हुनु 2025मै हुन आँटेको थियो, लागेको थियो, तर केही कारणवश जेनजी आन्दोलनहरूले गर्दाखेरि हामीले सिफ्ट गरेर 2026मा गर्नु पर्यो। तर भव्यताका साथ अहिले जुन उत्साह उमङ्ग र हाम्रो जति पनि कस्टमरहरू नयाँ पुराना उहाँहरूले हामीलाई सपोर्ट गरेर यो अहिले ओपनिङ गर्नुभएको छ। यो एक्जिबिसन चाहिन्छ भनेर उहाँहरूले नै जसरी हामीलाई भन्नुभएको छ, त्यसको लागि हामीलाई धेरै आभार प्रकट गर्न चाहन्छौँ।
दर्शकहरू, काठमाडौँको भृकुटी मण्डपमा जारी Food Beverage and Hospitality Expo 2026 यहाँ निरन्तर भइरहेको छ। हामी निरन्तर रिपोर्टिङकै क्रममा एकजना व्यापारी हुनुहुन्छ, उहाँसँग म संक्षिप्त रूपमा कुराकानी गर्नुहुन्छ। उहाँले हिन्दी, नेपालीभन्दा पनि हिन्दीमा बोल्नुहुन्छ। नमस्ते, आपके परिचय दिनु।
मेरा नाम सुमन पाल है, मैं इंडिया से हूँ। हम यहाँ पर केनफोर्ड को रिप्रेजेंट कर रहे हैं, ठीक है। हम बेसिकली पॉलीकार्बोनेट, मेलामाइन एंड ABS में डील करते हैं। होरेका के सारे आर्टिकल्स हम बनाते हैं और 90% आर्टिकल्स इन हाउस है।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको भृकुटी मण्डप स्थित Food Beverage and Hospitality Expo 2026मा आइरहँदा यहाँ 350 भन्दा बढी प्रोडक्ट अर्थात् कम्पनीहरू भेटिरहँदाखेरि एउटा यस्तो कम्पनी भेटिएको छ जो अस्ट्रेलियाबाट आउनुभएको छ। म उहाँसँग कुराकानी गर्दैछु। एकजना पर्मिला दुलाल हुनुहुन्छ, उहाँले दोभाषेका रूपमा उहाँलाई उल्था गर्नुहुनेछ। नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै।
अस्ट्रेलियाबाट आउनुभएको यो कम्पनीलाई कसरी गरिराख्नु भएको छ, कसरी म्यानेजमेन्ट भइरहेको छ यसको?
So he is asking, how are you managing your this Blue Lake Millet Company? Is Yeah, how are you doing it?
How we're managing it. I'm the operations manager in Blue Lake Milling. So what I do is I oversee all the operations, and we've been processing oats for over 150 years. So long tradition of making high quality oats in Australia.
He is saying
यसको नेपालीमा उहाँले उल्था गर्नुहुन्छ।
उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि यो कम्पनी चाहिँ 150 वर्ष पुरानो हो अनि उहाँहरूले आफै फलाएर आफ्नो फ्याक्ट्रीमा चाहिँ म्यानुफ्याक्चर गरेर एकदमै हेल्दी ओट्सहरू चाहिँ प्रड्युस गरेर अस्ट्रेलियाको चाहिँ उहाँहरूको तिनवटा सिटीमा छ, त्यहाँदेखि अरू अरू कन्ट्रिजहरूमा पनि बाँडिराख्नु भएको छ। अहिले चाहिँ हामी दुईजनाले गरिरहेको छौँ मार्केटिङ भनिराख्नु भएको छ उहाँहरूले।
जस्तै Food Beverage and Hospitality Expo 2026 जस्तो अस्ट्रेलियाबाट नेपालमै आउनुपर्ने त्यस्तो अवस्था के थियो? यसको यसलाई नेपालमा भित्र्याउनुको अवस्था अर्थात् यो यसलाई नेपाल ल्याउनुको उद्देश्य चाहिँ के थियो?
He is asking you, what was the main reason for you guys to come here and do this event here in this food, this what's say, festival?
We're exporting oats all over the world, and we see the Nepalese market as a growing market in oats because a lot of people are looking for the healthy option, and that's why we're also bringing out our own brand, Blue Lake Milling, because we
How did you found about this festival happening here?
about this festival, we look at all regions, all markets, and we just found it and said that this is a really important market to be in. So we saw GAI as prime to get out there and get our brand on the market.
उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ लाइक 150 वर्ष पुरानो कम्पनी भए पनि अफलाइन राम्रो सेल भए पनि अनलाइन खासै त्यस्तो उहाँहरूले चाहिँ प्रमोटहरू गर्नुभएको छैन अरे। अनि यतिकै नेपाली मार्केटमा चाहिँ कहाँ अहिले हामीले गर्दाखेरि चाहिँ अलिकति हाम्रो राम्रो हुन्छ, ब्रान्डिङ हुन्छ भनेर खोज्दाखेरि चाहिँ यो फेस्टिभलको बारेमा थाहा पाउनु भयो अरे। अनि उहाँहरूले यहाँ आएर गर्नुभएको अरे।
जस्तो यो अस्ट्रेलियाबाट त्यत्रो टाढा सात समुद्र पारीको अस्ट्रेलियाबाट नेपालमै ल्याएर अर्थात् यो कम्पनीले नेपालबाट के अपेक्षा गरेको थियो र यसलाई नेपाल ल्याउनु पर्ने अवस्था आइपऱ्यो?
पहिला चाहिँ यहाँ नेपालमा चाहिँ अरू अरू मान्छेहरूले पनि हेल्दी ओट्सहरू खाइराख्नुहुन्छ भन्ने थाहा थियो अरे उहाँहरूलाई। सो उहाँहरूले चाहिँ उहाँहरूको यो अझ यो ब्लू लेक मिलिङवाला ओट्सहरू चाहिँ अझै हेल्दियर छ भनेर चाहिँ उहाँहरूले ल्याउनु भएको अरे। आलाक्स उहाँलाई पनि सोध्छु एकताल अनि म कन्फर्म गर्छु है त। Like what was the main purpose for you guys to bring this oats to Nepal only? Like what was the main motive?
The main motive is we can see the younger generation in Nepal changing their eating habits to look for a more healthy option. So it is a growing market and a very strong market. And if we can come in here early, we've been supplying oats for a long time to different markets, and we can see Blue Lake Milling really growing with the young Nepalese market.
मैले भने नि लाइक नेपालमा चाहिँ अलिकति ओट्सको स्ट्रङ मार्केट छ जस्तो लाग्यो अरे उहाँहरूलाई। अनि त्यही भएर हाम्रो यो अझ धेरै भेराइटिज अप्सन भएको लिएर आयौँ भने चाहिँ अझ सेल हुन्छ, ग्रो हुन्छ भनेर चाहिँ उहाँहरूले लिएर आउनुभएको। यो एकदमै रेयर छ नि त यस्तो यो पिठोहरू, त्यही भएर उहाँहरूले लिएर आउनुभएको अरे।
नमस्ते, मेरो नाम मनिष अग्रवाल, म डिलाइट फुड प्याकेजिङको सञ्चालक हो। डिलाइट फुड प्याकेजिङ कम्पनी 2016मा सुरु भएको अनि यो कम्पनीको उद्देश्य थियो कि हाम्रो नेपाली जनताको लागि स्वास्थ्य सामान उपलब्ध गराउँ।
त्यसमा हामीले पहिले सुरुवात गर्यो ओट्स। हामी फर्स्ट कम्पनी हो जुन नेपालमा ओट्स प्याकेजिङको बिजनेस सुरु गर्यो। प्याकेजिङको बिजनेस किन गर्यो र फिनिस सामान किन ल्याएन भने हामीले कस्ट सस्तो गर्ने थियो र नेपाली जनता, हामीले जब सुरु गर्दाखेरि ओट्स किलोको 500 550 रुपियाँ हुन्थ्यो। हाम्रो फर्स्ट एमआरपी 325 रुपियाँ थियो त्यो बेलामा। सो सस्तोमा अभाइलेबल गराएर मान्छेहरूलाई खुवाउने बानी हामीले लगायो, धेरै एक्जिबिसन गऱ्यौँ, मान्छेहरूलाई फ्री स्याम्पलिङ गऱ्यौँ। अनि आजको दिनमा हरेकको घरमा एउटा बेसिक प्रोडक्ट, बेसिक ब्रेकफास्ट भनेको ओट्स भइसक्यो। ओट्स सँगसँगै हामीले अरू प्रोडक्टहरू पनि धेरै गर्छौँ, chia seed, flax seed, pumpkin, सनफ्लावरहरू भयो, राम्रो मुस्ली हामीले यहीँ बनाउँछौँ। अनि स्वास्थ्य रिलेटेड धेरै थरीको ब्रेकफास्टमा युज हुने इन्ग्रिडियन्ट्स अनि फिनिस्ड गुड्सहरू हामीसँग अभाइलेबल छ। हामी नेपाली जनताको लागि स्वास्थ्य उपलब्ध गरौँ, स्वस्थ खानाको बानी होस्, त्यसको उद्देश्यले निस्केको छौँ। अनि हामी आशा गर्छौँ कि जनताको सहयोगले हामी यो कम्पनीलाई अझै अगाडि लग्ने हौँ।
जस्तो यो एक्सपोमा तपाईँहरूले यो जस्तो तपाईँहरूको कम्पनी हुन्छ, यसमा चाहिँ उत्साह कतिको पाउनु भएको छ आज दोस्रो दिनमा?
हामीले धेरै उत्साह पाएको छ। हजुरले हेर्नुभएको होला, हामीले फ्री स्याम्पलिङ टेस्टिङ पनि गराउँछौँ, मान्छेहरू आउँछ पनि, उनीहरूले अझै बुझ्न खोजिरहन्छ कि ओट्सको अझै के बेनिफिट छ। धेरैजनाले अझै पनि भनौँ न अरू स्न्याक्स आइटमहरूमा बढी रुचि हुन्छ। ओट्सको बानी अझै पनि बसाल्नको लागि हामीले हरेक एक्जिबिसनमा गइरहेको छौँ, मान्छेहरूलाई अझै अवेर गर्छौँ यसको बेनिफिट्सहरू के छ, यसको प्रयोग धेरै थरीको गर्न सकिन्छ। मैदा, आटा, फापर जस्तै गरी यसको पिठो पनि आउँछ, ओट्सको पिठो, त्यसलाई पनि धेरै प्रयोगले हामीले इस्तेमाल गर्न सक्छौँ। स्मुदिजहरू बनाउनको लागि, हाम्रो प्यानकेक्सहरू बनाउनको लागि, हलुवा बनाउनको लागि, हाम्रो दैनिक प्रयोगमा धेरै प्रकारले हामीले ओट्सको इस्तेमाल गरेर यसलाई हाम्रो जीवनशैलीमा उपयोग गर्न सक्छौँ।
हस् सर, 12 गतेसम्म एकदम राम्रो यहाँले प्रमोसन गर्नुहोला, कम्पनीको ब्रान्डिङ गर्नुहोला। यहाँलाई थप व्यापारिक सफलताको शुभकामना।
हजुर, हस्, धन्यवाद। हजुर आउनुभयो, धेरै धेरै धन्यवाद। आशा गर्छौँ कि हामी यो लक्ष्यलाई अगाडि बढाएर नेपाली जनतालाई स्वास्थ्य खाना उपलब्ध गराउँदै गर्छौँ।
मेरो नाम सञ्जिता थारू हो। म अहिले एनिस कम्पनी, एनिस आइसक्रिम कम्पनीबाट बोल्दैछु। हाम्रो त धेरै ठुलो त छैन ब्रान्ड आइसक्रिमको, अलि सानो नै छ, तर यसमा नेचुरलहरू मिल्छ, नेचुरल। त्यसपछि यता नेपालकै ब्रान्ड हो यो, बाहिर देशबाट अरू आउनु के पनि यस्तो हुन्न, त्यसपछि राम्रै हो।
जस्तो कति प्रकारका आइसक्रिमहरू यहाँले अहिले उत्पादन गरिराख्नु भएको छ, के छ?
हामीसँग त धेरै धेरै प्रकारको आइसक्रिमहरू छन्। Example plain vanilla, plain strawberry, plain chocolate, यिनीहरू चाहिँ पार्टी प्याक्सको लागि पनि जान्छ। अनि सानो सानो बट्टाहरूको पनि छ, टन्नै फ्लेभरहरू छन् हामीहरूसँग चाहिँ यता।
जस्तै न्यूनतम मूल्य कतिदेखि सुरु हुन्छ यहाँ आइसक्रिमको?
आइसक्रिमको 265देखि 400सम्म छ। अनि त्यसपछि अनि पार्टी प्याक्सकोहरूको लागि 2000, 2000 छ, 2000सम्म छ, 2300।
अनि कतिको उत्साह पाइराख्नु भएको छ, जुन किसिमले यहाँहरूले सञ्चालन गरिराख्नु भएको छ, आज एक्सपोको दोस्रो दिनमा यहाँले कतिको उत्साह पाइराख्नु भएको छ?
राम्रै नै छ भनौँ, यसहरू आइरहेछन्, अलि राम्रो नै टेस्टहरू पनि मानिरहेछन्, अलि राम्रो टेस्टहरू छन् भन्दैछन्, राम्रो नै छ भनौँ।
मेरा नमस्कार, मेरा नाम रंजीत सिंह है और मैं अपनी टीम के साथ, हमारे साथ आलोक सिंह रावत जी और विनीत शर्मा जी, हम लोग नेपाल विजिट करने आए थे। हम एक कंपनी से हैं, कंपनी में as a sales officer, senior sales officer के रूप में काम करते हैं। हमारी company Jain irrigation systems limited के नाम से टिश्यू कल्चर और plastic pipes, micro irrigation, fruit processing में पूरी दुनिया में बहुत बड़े लेवल पे काम करती है। हमारी कंपनी 6-7 सालों से लगभग आलू बीज के क्षेत्र में भी काम कर रही है। हम लोग क्या है कि सर जनरेशन 3 का क्वालिटी पोटैटो सीड जनरेशन 3 का मल्टीप्लाई करके हम लोग मदर प्लांट लाते हैं CPRI से, फिर उसको मल्टीप्लाई करते हैं अपने टिश्यू कल्चर में। एशिया की सबसे बड़ी लैब हमारी कंपनी के पास है और हम लोग क्वालिटी पोटैटो सीड बनाते हैं। जो हमारा जनरेशन 1 रहता है, जनरेशन 1 को हम नेट हाउस और स्टेलाइज सॉइलेस मीडिया में लगाते हैं ताकि जो हमारा प्रोडक्सन आए उसमें वो वायरस फ्री रहे, डिजीज़ फ्री रहे, अच्छी क्वालिटी रहे। तो मैंने आपका नेपाल लगभग पिछले 10 दिनों से मैं विज़िट कर रहा हूँ। आपका कर्णाली स्टेट हो गया, आपका ये बुटवल साइड हो गया और उधर लगभग हमने 6-7 अभी तक डिस्ट्रिक्ट विजिट किए हैं। और मेजर मैंने देखा यहाँ पे रेड स्किन और वाइट स्किन दोनों किसान दोनों वैरायटी लगाते हैं। प्रोसेसिंग कंपनियाँ हैं, उसको भी मैंने विज़िट किया। तो मैं आग्रह करना चाहूँगा जो नेपाल के किसान हैं जिनको अच्छा बीज नहीं मिल पाता है, जो अच्छा बीज और अच्छा प्रोडक्सन नहीं आता, अच्छी क्वालिटी नहीं आती, अच्छा मार्केट नहीं मिलता उनको, तो मैं आपको कॉन्टैक्ट नंबर अपना दे दूंगा। मेरा कॉन्टैक्ट नंबर है 7267031467। मेरा नाम रंजीत सिंह है। आप मेरे को व्हाट्सअप कर सकते हैं, अगर आपको सीड चाहिए होगा तो हम आपसे कांटेक्ट करेंगे।
फर्स्ट चोइस फुड्स प्रणाली अहिले जो नेपालमा चाहिँ हामी फ्रेन्च फ्राइज बनाइरहेछौँ, जसमा देशभरिको 900 बिघा प्लसमा 30,000 किसानलाई जोडेर आलु खेती गरेर नेपालमै पहिलोचोटि चाहिँ फ्रेन्च फ्राइज बनाइरहेछौँ रूपन्देहीमा, जहाँ यसको फ्याक्ट्री रहेको छ। सँगसँगै हामी देशमा त बेचिरहेछौँ भने युएस, दुबई, इन्डिया पनि पठाइरहेका छौँ हामीले र अरू देशमा पनि पठाउने तयारीमा रहिरहेका छौँ। अब हाम्रो यहाँहरूलाई आग्रह के भने आम उपभोक्तालाई नेपालमा उत्पादन भएको वस्तुहरूलाई प्रयोग गर्नुपर्छ, प्रयोग गर्नुहोस्। हाम्रा केही सानातिना कमजोरीहरू छन् भने हामी सुधार्न, त्यसलाई सुधारेर लानको लागि हामी तयार नै छौँ। ठुलो टिम, किसानको परख हाम्रो गौरव भन्ने मूल उद्देश्यका साथ ठुलो टिम यसमा इन्भल्भ भएको छ, जसमा 30,000 किसान जोड्नु भनेको सानो कुरा होइन। सुदूरपश्चिमबाट ल्याएर गाईघाटसम्मका किसानहरूलाई जोडेर हामी उत्पादन गरिरहेछौँ।
म अरुण बहादुर खत्री, म यो विकफिल्ड कम्पनीमा लगभग 3 वर्षदेखि काम गरिरहेको छु। यो हाम्रो होरिका सप्लायर्स एज वेल होटल सप्लायर्सहरू यसमा छ हैन। हाम्रो प्रोडक्ट चाहिँ तपाईँको अहिले वेट स्याम्पलिङ पनि भइरहेछ, राम्रो छ, कस्टमरहरू आइरहनु भएको छ, खाइरहनु भएको छ। यो 1956 देखि यो कम्पनी छ, आज लगभग 70 वर्षभन्दा माथि यो कम्पनीले उ गरेको छ। अस्ति भर्खर 13 तारिकमा सेलिब्रेसन पनि भयो। यसमा हाम्रो फाइभ स्टारमा ड्रिङ्किङ चक्लेट, यो चाहिँ हट चक्लेट जुन क्याडबरीले गर्छ त्यसमा हाम्रो ड्रिङ्किङ चक्लेट भयो, राम्रो पनि छ। र बेकिङहरू हाम्रो प्रोडक्टहरू यो राम्रो छ। अरू केही सोध्नुपर्ने हजुरहरूले?
जस्तो तपाईँहरूले यो सञ्चालन गर्दै गर्दाखेरि यसको उद्देश्य के राखेर यहाँहरूले एक्सपोमा सहभागिता जनाउनु भएको?
अब यो एक्सपोमा चाहिँ हामी सहभागिता हुनुको मेन उद्देश्य के हो भने हामीले होटल सप्लायर्स र डाइरेक्ट कस्टमर्स, कुनै पनि किसिमको कन्ज्युमरहरूसँग चाहिँ डाइरेक्ट हामीले भेट्न पाइन्छ र हामीले आफ्नो प्रोडक्ट डिस्प्ले गर्न पाइन्छ भनेर यो एक्सपोमा आएको, जुन चाहिँ हामीले प्रशस्त रूपमा पाइ पनि रहेछौँ। अहिलेसम्मको हिसाबले we are very happy with the expo होइन, विथ the expo team. जुन हिसाबको चाहिँ उहाँहरूले मार्केटिङ गर्नुभएको छ, जुन हिसाबको चाहिँ उहाँहरूले मान्छे बोलाउनु भएको छ, त्यसले चाहिँ we are getting a good exposure already। मतलब हामीसँग धेरैजना मान्छे आएर इन्क्वायरी गरिरहनु भएको छ, हाम्रो वेट स्याम्पलिङ ट्राई गरिरहनु भएको छ भनेको कतै न कतैबाट हामीलाई फाइदा भइरहेछ होइन।
वेट स्याम्पलिङमा फाइदा।
एक्सपोको मैले नसोचेको अलिकति धेरै नै पाएँ, नसोचे भन्दा होइन, सोचे भन्दा धेरै नै पाएँ। अब यहाँनिर मेरो आउनुको उद्देश्य चाहिँ एउटा के थियो भन्दा चाहिँ अब हामी कफी खोल्ने, कफी सप खोल्ने होइन, चार पाँचजना मिलेर होइन, चार पाँचवटा क्याफे एकैचोटि होइन खोल्दैछौँ। त्यसको लागि चाहिँ अनि अब भ्रमण गरेको कफीको चाहिँ ह्युज यहाँनिर चाहिँ पुरै सबै कफीकै कफीकै रहेछन्, धेरै नै राम्रो, चिल्लरदेखि लिएर सबै टाकटुकै यहाँ जे होस् जे खोज्न पाएको, मतलब त्यही जे बुझ्न पाएको त्यो चाहिँ पाइयो।
भनेको जे अपेक्षा राखेर आउनु भएको थियो त्यो अपेक्षा पुरा भयो जस्तो लाग्यो यहाँलाई?
त्यो पुरा भयो, त्यो सबै लिएर गएको छौँ डिटेल। भोलि पछि हामी कन्ट्याक्ट गर्छौँ, उनीहरू पनि अफिसमा बोलाउँछन् होइन, अनि त्यही अनुसारले हामीले कारोबार गर्ने हो।
यो
एक्सपो भ्रमण मेरो 3 चोटि भयो। लास्ट इयर पनि म आएको थिएँ। राम्रो छ, हामीले जुन सोचेर आएको थियो यहाँ हामी आइ पनि रहन्छौँ। हामीलाई यसबाट धेरै कुरा, यो एक्सपोबाट धेरै कुरा सिक्ने पनि मिलेको छ, धेरै हाम्रो सप्लायर्सहरूसँग पनि चिनजान भएको छ, धेरै आउने कुराहरू हामीलाई जुन रिक्वायरमेन्ट थियो त्यो हामीलाई यहाँ आएपछि फुलफिल भएको छ।
अब यस्तो छ, अब हामी होटल लाइनमा काम गरिरहेको फिल्ड भएको हुनाले राम्रो राम्रो कुरा नै भेटिरहेको छ। पुरानो साथीहरूको स्टलहरू पनि भेटिरहेको छ, घुमिरहेको छ। अब धेरै त घुम्नु बाँकी नै छ। जहाँसम्म लाग्छ पहिलाको भन्दा अलिकति एडभान्स मेसिनरी चिजहरू चाहिँ देखेर चाहिँ अलि एक्साइटिङ भइरहेको छ।
जे होस् विगतका भन्दा फरक पाउनुभयो।
अलि फरक छ, विगतभन्दा फरक छ र अलि एडभान्स पनि भएको जस्तो देखिरहेछ।
खासमा तपाईँले के उद्देश्य राखेर यो भ्रमण गरिराख्नु भएको छ? यहाँको पुरा हुने अपेक्षा छ कि छैन?
मैले चाहिँ खास म इन्जिनियरिङ सेक्टरमा काम गर्ने व्यक्ति भएको हुनाले अहिले चाहिँ कस्तो खालको अपडेट भएको मेसिनहरू आइरहेछन् र पुराना मेसिनरी चिजहरूलाई नै अपग्रेड गरेका खालका भर्सनहरू आएको छ कि छैनन्, किचन इक्विपमेन्टहरू, फायर फाइटिङका चाहिँ इक्विपमेन्टहरू, अरू हाम्रो चाहिँ कम्प्युटर इक्विपमेन्टहरू पनि के के छ यहाँ चाहिँ होटलमा युज हुन सक्ने इन्जिनियरिङ सेक्टरमा, त्यो कुराहरूलाई चाहिँ हेर्दैछु। मलाई आशा छ मैले खोजेको कुरा पाउँछु भन्ने लागिरहेछ।
यो चाहिँ कस्तो भने हामी अलिकति सर्भिसमा एकदम राम्रो गर्न चाहन्छौँ भने चाहिँ यहाँबाट धेरै कुराहरू लिन सकिन्छ। इक्विपमेन्टहरू नयाँ नयाँ प्रडक्टहरू आएको छ, नयाँ प्रडक्टहरूले चाहिँ हाम्रो सर्भिसलाई एकदम सजिलो बनाउँछ। त्यो सर्भिसहरूलाई एकदम प्रिमियम हिसाबले लैजानको लागि चाहिँ यहाँ भएका इक्विपमेन्टहरू जति पनि प्रडक्टहरू छ त्यो प्रडक्टले चाहिँ हाम्रो ओभरअलमा सर्भिसको स्ट्यान्डर्ड बढाउँछ। त्यसैको लागि अब के के कुराहरू हामी अगाडि गर्छौँ भनेर एउटा प्लान गर्न सजिलो हुन्छ भनेर आएको। खास राम्रो लाग्यो, एकदमै राम्रो। हामी आश्रम, जीवन विज्ञान आश्रम छ, अरू रेस्टुरेन्टहरू पनि छ, अरू हामी चाहिँ त्यो आश्रमको लागि सेटअप पनि गर्दैछौँ, त्यसैको लागि हो खास।
खास यहाँ जति पनि भ्रमण गरिराख्नु भएको छ अथवा अब घर भ्रमण गर्ने प्लानमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँको सुझाव के रहन्छ?
यहाँहरू सर्भिस सेक्टरमा हुनुहुन्छ, हस्पिटालिटी सेक्टरमा हुनुहुन्छ भने चाहिँ कृपया एकचोटि भिजिट गर्नुहोला, किन यहाँले गर्न खोजिरहेको कुराहरू केही मेसिनहरू नयाँ नयाँ आएको छ, यहाँलाई यहाँको हस्पिटालिटी सेक्टरलाई चाहिँ अझै सजिलो बनाउन सक्छ यो एक्सपोले। त्यो भएर यहाँहरूलाई चाहिँ म भिजिट गर्नलाई रिक्वेस्ट गर्छु।
हामीले अहिले हेल्थको कन्सियस हुनुपर्छ। त्यसको लागि हेल्थमा काम गर्नको लागिदेखि हामीलाई यहाँ चाहिने सबै इक्विपमेन्टहरू यहाँ उपलब्ध छन्। सानो खानेकुरादेखि लिएर त्यो पकाउन युज हुने हरेक कुरा र आफ्नो आफूलाई स्वस्थ राख्नको लागि प्रयोग हुने सबै यहाँ छन्। यो हेर्दा मलाई अत्यन्त राम्रो लाग्यो। हामी विकास दिनदिनै विकास भइरहेको अनुभव जस्तो लाग्यो क्या। हाम्रो किचनमा हामीले कस्ता सामानहरू युज गर्ने, कसले कस्तो कुरामा पकाएर खाँदाखेरि हामीलाई फाइदा दिन्छ, हाम्रो स्वास्थ्यमा फाइदा हुन्छ भन्ने कुराहरू यहाँ झल्किएको छ। र सस्तोदेखि लिएर महँगो कुराहरू पनि सबै थोक यहाँ उपलब्ध देखिएको छ।
जति पनि भ्रमण गरिराख्नु भएको छ अथवा भ्रमण गर्न अब आउने जति पनि हुनुहुन्छ उहाँहरूलाई यहाँको सुझाव चाहिँ के रहन्छ?
यहाँहरू यो हस्पिटालिटी फिल्डमा काम गर्न चाहनुहुन्छ, आफूलाई आरोग्यको बाटोमा लान चाहनुहुन्छ, स्वस्थ बन्न चाहनुहुन्छ भने आएर हेर्नुहोस् कस्ता सामानहरू हामीले प्रयोग गर्नुपर्ने रहेछ। हुन त यी सामानहरू सबैको पहुँचमा नहुन पनि सक्छ, त्यसमा पनि एउटा सोच्नुपर्ने अवस्था पनि छ छन चाहिँ होइन। तर स्वास्थ्य नै सबैभन्दा ठुलो धन भनेका हिसाबले स्वस्थ बनाउनको लागि चाहिँ हामीले यहाँका सामानहरू प्रयोग गर्न सकिन्छ। अर्थ केहीमा कटौती गरेर भए पनि हामीले यसमा प्रयोग गर्न सकिन्छ भन्ने लागिरहेछ। आउनुहोला, भिजिट गर्नुहोला। यो एउटा प्रमोसन पनि हो, एउटा हामीले राज्यलाई दिने एउटा ऊ पनि हो होइन, दायित्व पनि हो। आउनुहोस्, भ्रमण गर्नुहोस्, हेर्नुहोस्, केही नभए पनि हेर्नका लागि मात्रै भए पनि आउनुहोस्, यस्तो इन्जोय हुन्छ। यो पनि एउटा आफू स्वस्थ रहने एउटा कला नै हो क्या।
यो भेन्यू, यो इभेन्टमा चाहिँ नि हामी आफ्नै पनि आफ्नो स्टल पनि छँदैछ। हामी चाहिँ नि फुड एन्ड बेभरेजसँग रिलेटेड मान्छे हौँ र आजको दिनमा हामी अहिले चाहिँ नि म यहाँ के हेरिरहेको छु भने नेपालमा विश्वमा एउटा चाहिँ नि एकदम सम्भावित क्षेत्र भनेको चाहिँ नि आरोग्य पर्यटन नेपालमा चाहिँ नि एकदम सम्भावित क्षेत्र र त्यो अहिले चाहिँ नि हामी आरोग्य दिवस भनेर अप्रिल 15 तारिकलाई जुन चाहिँ नि युनाइटेड नेसनले रिकगनाइज गर्यो, त्यसको लागि हामी जीवन विज्ञानको तर्फबाट, म आफै पनि जीवन विज्ञानमा इन्भल्भ भएको कारणले गर्दाखेरि जीवन विज्ञानको तर्फबाट हामीले गरेका चिजहरूको कुरामा आरोग्य पर्यटनको कुनै किसिमको एउटा चाहिँ नि रिट्रिट अथवा होटल कुनै सेटअप गर्नु पर्दाखेरि यो एक्जिबिसनले कस्तो किसिमको काम गर्छ भनेर हामी भिजिटको रूपमा यहाँ आएको। यहाँ आउँदाखेरि आधुनिक तरिकाको एकदम राम्रो सामानहरू जुन किसिमको भएको छ। हुन त यो इभेन्ट यसपालि अस्ति भदौमै हुनुपर्ने, अहिले यति बेला आएर भएको छ, एकदम रमाइलो छ, खुसी छ।
हामी चाहिँ माया कफीबाट हो, हाम्रो चाहिँ क्याफे रेस्टुरेन्ट छ। सो हामी चाहिँ यो एक्जिबिसनमा पहिला पनि आएको हो, पहिला पनि एक्सपिरियन्स गरिसकेको छौँ। सो अहिले पनि आफ्टर फ्यु इयर्स अहिले पनि आयौँ, अब जस रमाइलो लागिरहेछ।
विगतको वर्ष र यो वर्षमा चाहिँ फरक के पाउनुभयो?
पहिला चाहिँ हामी क्याफे स्टार्ट, हाम्रो क्याफे सुरु हुनुभन्दा अगाडि नै आएको थियौँ, त्यही भएर हामीलाई यो फिल्डमा त्यति आइडिया थिएन। त्यही भएर पहिला चाहिँ लाइक यतिकै रिसर्चको लागि आएको थियौँ भने यसपालि चाहिँ हामीलाई के चाहिएको छ त्यही नै खोज्न आएको।
जो अब यसपछि भ्रमण गर्ने हुनुहुन्छ अथवा भ्रमण गरिराख्नु भएको छ उहाँहरूलाई एक्सपोमा आउनका लागि अथवा यहाँहरूको व्यक्तिगत रूपमा सुझाव चाहिँ के रहन्छ?
तपाईँहरू आउनुहोस्, यहाँ सबै तपाईँले खोजेको कुरा पाउनुहुन्छ, किनकि हामीलाई चाहिँ अलिकति स्ट्रगल भइरहेको हुन्छ नर्मल ठाउँमा गएर केही पाउनु र यहाँ चाहिँ सबै कुरा इजिली थाहा हुन्छ। धेरै रिसर्च गर्नुभन्दा नि उहाँहरूले नै अलिकति हामीलाई क्ल्यारिफिकेसन दिनुहुन्छ, त्यही भएर आउनुहोस्, यहाँनिर सबै कुरा राम्ररी बुझ्न सकिन्छ।
यो चाहिँ अब के रहेछ कस्तो रहेछ, हामीले पनि अब यहाँबाट केही भनौँ न अब यहाँ हेरेर हामीले पनि केही सदुपयोग गर्न सक्छौँ भनेर आएको नि हजुर।
चाहिँ कविता श्रेष्ठ सिप एन्ड सिल फ्यामिलीबाट है। हाम्रो यो एड्रेस चाहिँ महाङ्काल बौद्ध हो होइन। हाम्रो सिप एन्ड सिल भनेको चाहिँ हाम्रो यो क्याफे रेस्टुरेन्टको लागि चाहिने हरेक सामग्रीहरू चाहिँ एकै ठाउँमा पाइने हो होइन। क्याफेमा चाहिने हरेक सामग्रीहरू हुन्छ नि, जे जति कपहरू, स्ट्रहरू होइन, कफी बिन्सहरू, सिरपहरू होइन, बबल टीको आइटम्सहरू सबै हाम्रो एउटै ठाउँमा पाइन्छ। अब आजको यो दिनमा चाहिँ हामीले आशा गरेको जस्तै भइराखेको छ है। अब अझै 2 दिन बाँकी छ होइन, अझ 2 दिन पनि राम्रै होला भन्ने आशा गरिरहेको छ।
मेरो नाम ध्रुवराज केसी, म चाहिँ सिप एन्ड सिलबाट म्यानेजिङ डिरेक्टर। हामीले विगत 4 वर्षदेखि सिप एन्ड सिललाई अगाडि बढाउने कोसिस गरिरहेको छौँ। त्यही किसिमले हामीले फुड एन्ड बेभरेज सम्बन्धी विभिन्न सामानहरू, ककटेल मकटेलदेखि लिएर बबल टी, पेपर कपहरू सबै कुराहरू इम्पोर्ट डिस्ट्रिब्युसन सबै कुरा गर्दै आइरहेका छौँ। त्यही भएर हामी फर्स्ट टाइम यो वर्ष यो एक्जिबिसनमा पार्ट लिइरहेका छौँ र यसलाई अझै नेक्स्ट इयर राम्रो तरिकाले लाने तरिकाले हामी काम गरिरहेको छौँ।
यो एक्सपोमा सहभागी हुनुको यहाँहरूको उद्देश्य चाहिँ के थियो, खासमा किन सहभागी हुनुभएको?
हाम्रो उद्देश्य चाहिँ यो हाम्रो ब्रान्डलाई चाहिँ अझ उच्च स्तरमा लैजाने अपेक्षाले गरेको होइन, अझ धेरै ब्रान्ड चिनियोस् होइन, धेरैजनाले यसलाई पहिचान गरोस्, पहिचानमा आओस् होइन। त्यसले
यहाँहरूको कम्पनी मार्फत अहिले के कस्ता ब्रान्डहरू यहाँहरूले उत्पादन अथवा बजारीकरण गरिराख्नु भएको छ, यसको अवस्था चाहिँ के छ?
एकदम राम्रो छ। हाम्रो त अब भाटभटेनी बिग मार्टहरू सबैमा एक्सपोर्ट गरिराख। हाम्रो यो चाहिँ हाम्रो आफ्नै कम्पनीको होइन, यो जुस जस टाइपको यो चाहिँ कोरियन हो ब्रान्ड चाहिँ हाम्रो हो। अरू चाहिँ हाम्रो सबै आफ्नै फार्मको डेरी प्रोडक्टहरू, घिउ, बटर, छुर्पी, जुस, अचारहरू यो चाहिँ हाम्रो आफ्नै फार्मको हो।
जस्तो अब भोलि पर्सि अथवा आजै पनि आउने जति पनि यहाँ भ्रमण गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई यहाँको सुझाव सल्लाह के छ, के भन्न चाहनुहुन्छ?
जस्तो कि अब टेस्ट गर्दाखेरि कुनै पनि प्रकार खाँदाखेरि चाहिँ होइन, अब क्वालिटीमा जाऊँ होइन, प्राइजहरू नहेरौँ, धेरै जसो अब क्वालिटी हेल्थ हेर्नुपर्छ। हेल्थ हेरिसकेपछि अब हेल्थको इस्यु अब कतिको टेस्टिङ लायक छ, कतिको खाना लायक छ, त्यो उच्च विचार गरेर मात्र खाने गर्नु होइन। अब पोइजनले नै हो धेरै जसो बिरामी पार्यो होइन, मान्छे बिरामी पऱ्यो भने धेरै समस्या आउँछ। त्यसले गर्दाखेरि चाहिँ क्वालिटी हेरिदिउँ के, क्वालिटी के।
दर्शक महानुभावहरू, food beverage and hospitality expo 2026 हामीले जे देख्यौँ त्यही यहाँहरूलाई देखायौँ। हामीले भ्रमण गर्दै गर्दाखेरि आम नागरिकको एकदमै उत्साहजनक रूपमा सहभागिता देखिन्छ। यहाँ नेपाल मात्रै नभएर छिमेकी मुलुक भारत लगायत अस्ट्रेलिया लगायतका तेस्रो मुलुकबाट पनि व्यवसायीहरूको उत्साहजनक सहभागिता देखिन्छ भने त्यसै गरी यहाँ भ्रमण गर्ने नागरिकहरू यो काठमाडौँ अथवा काठमाडौँ, भक्तपुर, ललितपुर मात्रै नभएर यहाँ विभिन्न जिल्लाहरू झापादेखि हामीले झापाका नागरिक भेट्यौँ, त्यसै गरी यो लुम्बिनी प्रदेशको बुटोलका नागरिक भेट्यौँ, चितवन, त्यसै गरी मधेस प्रदेश लगायतका धेरै नागरिकहरूलाई हामीले यो एक्सपोमा भेट्यौँ। तपाईँ दृश्यमा पनि देख्न सक्नुहुन्छ जति जुन किसिमले यो आयोजकले एक्सपोलाई सुरुवात गरेको थियो, जे उद्देश्य लिएर एक्सपो आयोजकले सुरुवात गरेको थियो त्यही किसिमले यहाँ आज पहिलो दिनमै नागरिकको उत्साहजनक अपेक्षा देख्न सकिन्छ। हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईँहरूलाई आफ्नो व्यवसायलाई प्रवर्धन गर्ने हो, व्यवसाय सम्बन्धी केही नयाँ कुरा सिक्ने हो भने यो food beverage and hospitality expo 2026 एकपटक पक्कै पनि अवलोकन गर्नुहोला। न्यूज 24 टेलिभिजनका लागि food beverage and hospitality expo 2026, Pradeep Rimal, Bhrikuti Mandap, Kathmandu.